नमस्कार साथीहरू, कृषि सामग्री कम्पनी लिमिटेडमा ठुलो मात्रामा भ्याकेन्सी खुलेको छ भर्खरै र यसको नयाँ पाठ्यक्रम पनि लागू भएको छ। त्यही नयाँ पाठ्यक्रममा आधारित रहेर पाँचौँ तह र चौथो तहको यो प्रशासनतर्फ हैन, प्रशासन सेवा, प्रशासन समूह, सहायक प्रथम श्रेणी र सहायक द्वितीय श्रेणीको चाहिँ नयाँ पाठ्यक्रममा आधारित प्रथम पत्र नमुना प्रश्नपत्र सेट 1 को फिडब्याक सेसनमा चाहिँ यहाँहरू सबैजनालाई हार्दिक स्वागत छ। यदि तपाईँले यसको तयारी गर्ने प्लानमा हुनुहुन्छ वा गरिरहनु भएको छ भने तपाईँले यो चाहिँ हामीले जुन यहाँभन्दा पहिलाको पाठ्यक्रममा आधारित रहेर होइन, यो चाहिँ दुईवटा पाठ्यक्रम तपाईँले वेबसाइटमा हेर्न सक्नुहुन्छ, किनभने त्यसको अगाडिको पनि इक्जाम हुन बाँकी छ भन्ने आएको छ कुरा होइन। त्यो भएर नयाँ पाठ्यक्रममा आधारित भएर चाहिँ तपाईँले तयारी गर्न चाहनुहुन्छ भने चाहिँ पुरानो साथीहरूले होइन है, नयाँले मात्रै हैन, नयाँ पाठ्यक्रममा आधारित भएर तयारी गर्ने साथीहरूले मात्रै हामीलाई चाहिँ यो भाइबर नम्बरमा, स्क्रिनमा देखाएको भाइबर नम्बरमा तपाईँले हामीलाई कन्ट्याक्ट गर्न सक्नुहुन्छ। हामीले चाहिँ प्रथम पत्रको चाहिँ डेली अनलाइन इक्जाम र त्यसको फिडब्याक चाहिँ प्रदान गर्ने गर्छौँ र हामीले नर्मल्ली तपाईँलाई अनलाइन इक्जाम र फिडब्याक मात्रै होइन, तपाईँले यहाँ डिटेलमा सबै हेर्न सक्नुहुन्छ। एकदमै प्रभावकारी रूपमा हैन, व्यवस्थित तरिकाले सबै कुरा प्रोभाइड गर्छौँ तपाईँलाई प्रथम पत्रको लागि चाहिने हैन। अब यो किताबमा पनि सायद मोडेल क्वेसनहरू नपाइएला, त्यो हुनाले तपाईँले पर सेट ओन्ली 10 रुपिजमा नै तपाईँले के गर्न सक्नुहुन्छ त, यसमा चाहिँ प्र्याक्टिस गर्न सक्नुहुन्छ। पिडिएफ मात्रै होइन, अनलाइन इक्जाम रिजल्ट सबै कुराहरू हुन्छ। र म्याथ जुन छ हैन तपाईँको अरू यसमा चाहिँ के छ भने अहिले नयाँ पाठ्यक्रम जुन लागू भएको छ यो नयाँ पाठ्यक्रमलाई मात्रै मैले केन्द्रित गरेको छु। पुरानोको त ठ्याक्कै नासुसँग मिल्थ्यो, तर अहिले नयाँ चेन्ज गरेको छ। यसमा म्याथ राखेको छ र त्यो म्याथ भनेको आइक्यू म्याथ हो है साथीहरू, एमसिक्यू हो। कस्तो भने त्यसमा चित्रहरू हुँदैन, नन भर्बल जस्तो आइक्यू चाहिँ हुँदैन, अरू सबै कुरा एउटै हो, त्यो कुराहरू छ। र हामीले यही मोडेलमा चाहिँ हेर्नेछौँ कस्तो टाइपको क्वेसन चाहिँ सोध्न सक्छ त म्याथबाट, एमसिक्यू टाइपको म्याथबाट भन्ने कुराहरू मैले तल राखिदिएको छु। 15वटा क्वेसन सोध्छ, 15वटै क्वेसनहरू छन्, त्यो तपाईँले हेर्नुहोला है। त्यो हुनाले तपाईँले हामीलाई चाहिँ भाइबरमा कन्ट्याक्ट गर्नुहोला। हाम्रो ग्रुप भाइबरमा बन्छ होइन, वाट्सएपमा चाहिँ तपाईँको च्याट हिस्ट्री अभाइलेबल हुँदैन, सो हुनाले भाइबरमा नै कन्ट्याक्ट गर्नुभयो भने राम्रो हुन्छ। र तपाईँको न्यूनतम हामीले 60वटा 2 महिना त गर्छौँ नै, र इक्जाम ढिलो भयो भने अलि ढिलै होला सायद होइन, हामीले त्यहाँभन्दा पनि धेरै तपाईँलाई 100वटा सिटसम्म पनि पुग्न सक्छ। न्यूनतम चाहिँ तपाईँको कति हुन्छ, 60वटा चाहिँ प्र्याक्टिस गर्न सक्नुहुन्छ। 60 सेट भइसक्यो भनेपछि प्रथम पत्रमा तपाईँले नम्बर तान्ने भनेको प्रथम पत्रबाट यो फेरि होइन, जति भने पनि अब ठ्याक्क नम्बर आउने हो। रिटर्नमा चाहिँ अब सेवा सम्बन्धी धेरै राखिदिएको छ अहिले, त्यही भएर प्रथम पत्रमा चाहिँ बढी फोकस गरेर सेकेन्ड चाहिँ पास मात्रै भइयो, जस्ट 40-45सम्म ल्याइयो भने पनि फर्स्टमा राम्रो नम्बर ल्याइयो भने जागिर खान सकिन्छ। भ्याकेन्सी ठुलो मात्रामा योचोटि खुलेको चाहिँ योभन्दा पहिला यत्रो खुल्थेन है, यो चाहिँ चान्स राम्रो छ। अब अन्य कुराहरू चाहिँ हामीले अब क्रमशः गर्दै जान्छौँ र आज चाहिँ हामीले हेर्छौँ क्वेसन नम्बर 1 मा रहेको छ, कृषि सामग्री कम्पनी लिमिटेडले कहिलेदेखि अनुदानको मलको खरिद कार्यको जिम्मेवारी पाउँदै आएको छ भनेको छ। यसको आधिकारिक वेबसाइटबाटै बनाइएको क्वेसन हो हैन। विक्रम सम्वत 2055, 2065, 2045 वा 2075 सालबाट भनेको छ हैन। यो चाहिँ प्रथम पत्रमा सेवा सम्बन्धी यो क्वेसन, सेवा सम्बन्धी यो यस्तो टाइपको क्वेसन बढीमा दुईवटा मात्रै सोध्छ है, एउटा टपिक मात्रै त्यहाँ राखेको छ, एक वा दुई, मैले चाहिँ एउटा मात्रै राखिदिएको छु, दुईवटा पनि राख्छौँ हामी, दुईवटा एकवटा सोध्न सक्छ है त। यसको राइट एन्सर हो अप्सन बी है, विक्रम सम्वत 2065 सालबाट चाहिँ यो कम्पनीले अनुदानको मलको खरिद कार्यको जिम्मेवारी पाउँदै आएको रहेछ भन्ने कुरा बुझ्यौँ। अब हेर्छौँ दुईमा रहेको छ, समुद्रको पिँधबाट सबैभन्दा उच्च पहाड देखाएका मध्ये कुन हो भनेको छ। सगरमाथा, काराकोरम हैन, किलिमन्जारो वा मौनाकी भनेको छ। समुद्र सतहबाट हेर्ने हो भने सगरमाथा हाम्रै हो र समुद्रको पिँधबाट हेर्ने हो भने चाहिँ के हो त फेरि मौनाकी हो है त। अप्सन बी यसको राइट एन्सर हुन्छ, मौनाकी। नेक्स्टमा जान्छौँ, विश्व अन्तर्राष्ट्रिय कफी दिवस 2021 को नारा के रहेको छ हैन? मङ्सिर 1 गते मनाइन्छ हरेक वर्ष र यो चाहिँ एकदमै समसामयिक टाइपको क्वेसन हो हैन। नेपालीको कफी अर्ग्यानिक अराबिका हैन गुणस्तरीय उत्पादन वृद्धिमा हाम्रो प्रतिबद्धता भन्यो अप्सन एमा। बीमा नेपालीको कफी अर्ग्यानिक उत्पादन गुणस्तरीय उत्पादनमा वृद्धिमा हाम्रो प्रतिबद्धता भनेको छ, यसरी दिएको छ र यसको राइट एन्सर चाहिँ अप्सन ए नै हो है त साथीहरू। अप्सन ए यसको राइट एन्सर, यो चाहिँ याद गर्नै पर्ने कुरा हो हैन। भैरवकुण्ड कुन जिल्लामा पर्छ भनेको छ, रसुवा, मुस्ताङ, मुगु वा गोर्खा भनेको छ हैन। यो कहाँ पर्छ त भैरवकुण्ड? प्राय कुण्डहरू रसुवामा नै पर्छ र यो पनि रसुवामा नै छ है त।
दिएका भनाइहरू विचार गरी सही विकल्प छनौट गर्नुहोस् भनेको छ। नेपालको सबैभन्दा अग्लो झरना पचाल झरना हो। रूप्से झरना म्याग्दी जिल्लामा पर्छ। सबैभन्दा बढी स्थानीय तह भएको हिमाली जिल्ला धादिङ हो र विश्वको सबैभन्दा सर्वोच्च स्थान नेपालमा पर्छ, जसको उचाइ समुद्र सतहबाट है, समुद्र सतहको कुरा छ नि, फेरि यहाँ मिटरमा दिएको छ होइन, फिटमा दिएको छ होइन, 29,028.7 फिट रहेको छ भनेको छ। र यसको राइट एन्सर के हुन्छ त भन्दा यो 4 चाहिँ हुँदैन, अरू चाहिँ के छ त सबै ठिक हुन्छ है। अहिले चाहिँ बढेर यो 31 पुगेको छ नि होइन, 31 पोइन्ट अलमोस्ट 7 भन्न सकियो, 6 9 भन्छ होइन। यहाँ हुनुपर्ने के थियो 29,031.7 फिट रहेको छ भनेको भए चाहिँ यो मिल्ने रहेछ है त। तल उल्लेखित कथनहरूमध्ये सही भनाइ छनौट गर्नुहोस् भनेको छ। फुलचोकी, ठोचे, चितवन, मार्फा, बन्दीपुर आदि स्थान फलाम उपलब्ध हुने स्थानहरू हुन् भनेको छ होइन। यी के छन् त हाम्रा, यो के भन्यो त यो प्रश्नमा भन्दा सही भनाइ चाहिँ कुन हो? यहाँ एउटा सही भनाइ रहेछ, अरू चाहिँ गलत रहेछन् है। सही भनाइ चाहिँ हामीले छनौट गर्नुपर्ने रहेछ है साथीहरू। नेक्स्टमा भनेको छ नेपालको सबैभन्दा बढी वन क्षेत्र भएको जिल्ला अर्घाखाँची र कम वन क्षेत्र भएको जिल्ला काठमाडौँ हो भनेर भनेको छ हैन। लाङटाङ हिम नदीको लम्बाइ 30 किलोमिटर रहेको छ, यो 40 हैन, यो पनि गलत भयो। यी सबै के भयो, तिनवटा गलत भयो भनेपछि राइट एन्सर के रहेछ त डी रहेछ। बुलबुले ताल हैन, सिमराखानी दह, मुरली दह, खौ दह, यी सबै ताल तथा कुण्डहरू सुर्खेत जिल्लामा चाहिँ पर्छन्। यो कुरा चाहिँ ठिक हो है त। नेपालमा 12वटा राष्ट्रिय निकुञ्जहरू रहेका छन् भने कतिवटा मध्यवर्ती क्षेत्रहरू रहेका छन् भनेको छ 12, 13, 14, 10वटा भनेको छ। यसको राइट एन्सर अप्सन बी 13वटा रहेका छन्। दिएका भनाइहरू विचार गरी सही विकल्प छनौट गर्नुहोस् भनेको छ। युफ्रेटस र टिग्रिस नदीको दोभानमा रहेको सहर बगदाद हो भनेर भन्यो हैन। यो के भयो त, ठिक छ हैन यो भनाइ त। नेक्स्टमा हेर्छौँ, इतिहासमा प्रसिद्ध सभ्यताको हरप्पा रवि नदीको किनारमा अवस्थित छ, यो पनि ठिक छ। इन्डुस भ्याली सिभिलाइजेसन जसलाई हरप्पाको सभ्यता पनि भनिन्छ, यो पनि ठिक छ। 37 कानुनलाई एकै ठाउँमा बनाएको कारण म्याग्ना कार्टालाई 37 कानुनको सङ्ग्रह समेत भनिन्छ। सबै भनाइ सही रहेछन्। अप्सन डी यसको राइट एन्सर हुने देखियो। तल दिएका भनाइहरूमा कुन कथन गलत रहेको छ पत्ता लगाउनुहोस् भनेको छ हैन। गोपाल वंशको शासन केन्द्र मातातीर्थमा रहेको थियो। गोर्खाका प्रथम राजा दरबेश शाह हुन्। नेपालका प्रथम राजाहरू गोपाल वंशी थिए र गोपाल भन्नाले गाई पालक समुदायलाई चिनिन्छ, ठिक छ हैन। गोपाल वंश बलरामका सन्तान थिए भनेर भन्यो। यो चाहिँ के भयो त श्रीकृष्णका हुनु भनेपछि यो चाहिँ मात्रै गलत भयो है। त्यही भएर हामीलाई चाहिएको पनि अप्सन डी भयो। सन्की महाराज उपनामले चिनिने राजा को हुन् भनेर भनेको छ। को हुन् त साथीहरू यहाँ दिएका मध्ये हैन? राजेन्द्र वीरविक्रम शाह, सुरेन्द्र वीरविक्रम शाह, पृथ्वी वीरविक्रम शाह, महेन्द्र वीरविक्रम शाह भनेको छ। अप्सन बी सुरेन्द्र वीरविक्रम शाह। समूह आई र आइआइबी जोडा मिलाई सही विकल्प छनौट गर्नुहोस् भनेको छ हैन। इस्लाम भनेको छ कति प्रतिशत जनसङ्ख्या रहेको छ भनेको रहेछ। यो चाहिँ 5.09% हो हैन। अब यहाँ दिएको बौद्ध सबैभन्दा बढी यहाँ दिएका मध्ये यही हो हैन, 8.21 भनेपछि सीको 4 हुनु पर्यो, सीको 4 यी दुईटामा रहेछ, त्यसै गरेर ए को 2 अप्सन डी रहेछ हैन। डी चाहिँ राइट एन्सर भयो। दिएका जोडाहरूमध्ये कुन जोडा गलत छ भनेको छ। यता उपवेद दिएको रहेछ, ए हामीले यहाँबाट चाहिँ छनौट गर्नुपर्ने रहेछ हैन, अप्सनहरूबाट भनेको छ। अब ऋग्वेदको आयुर्वेद हो हैन, उपवेद यो वेदको ठिक छ, यजुर्वेदको धनुवेद पनि हो, सामवेदको गन्धर्ववेद र अर्थवेदको स्थापत्य वेद, सबै जोडा ठिक छन्। अप्सन डी यसको राइट एन्सर। नेवार र थकाली कस्ता जाति हुन् भनेको छ हैन, जातिहरूलाई विभाजित गरिएको छ नि, तिनीमध्ये विकसित वा उन्नत भनेर केलाई चिनिन्छ त? थकाली भनेको थकाली रेस्टुरेन्टमा उन्नत खाना खान जाने हैन। नेवार भनेका काठमाडौँका नेवारहरू चान्चुने हुन् त होइनन् नि, विकसित हुन् क्या तिनीहरू, they have not any programs भन्दा पनि हुन्छ हैन, they don't have है त, इङ्ग्लिस हो साथीहरू। नेक्स्टमा हेर्छौँ, सतार जातिको कुन देवतालाई के भनिन्छ भनेको रहेछ। ठाकुर, दयाल सिंह, महावीर, सहलेस भनेर भन्यो हैन। के भन्यो? सतार जातिको कुल देवतालाई के भनिन्छ भनेर भनेको छ। के भनिन्छ त? ठाकुर भनिन्छ। Option A HDI stands for भनेको छ हैन। एचडिआईले केलाई जनाउँछ त भनेको छ हैन। ह्युमन डेभलपमेन्ट इन्डेक्स हो, मानव विकास सूचकाङ्क। अप्सन डी होइन, डी कि ए, यो त हम्बल रहेछ होइन, ह्युमन नै हो भनेपछि अप्सन ए यसको राइट एन्सर। तल दिएका कथनहरूमा कुन कथन सही छन् भनेको छ। आर्थिक सर्वेक्षण 80-81 अनुसार कुल राष्ट्र उत्पादनमा कुल उपभोग 92.4% पुग्ने अनुमान गरिएको छ। ठिक छ। हाल सबैभन्दा बढी आर्थिक वृद्धि दर भएको प्रदेश गण्डकी हो, जसको आर्थिक वृद्धि दर 4.6% रहेको छ। अघिल्लो वर्ष पनि यही थियो, अहिले पनि यही नै छ है। दुवै भनाइहरू यहाँ के छन् त सही छन्। अप्सन बी यसको राइट एन्सर। प्रथम पञ्चवर्षीय योजना कहिलेदेखि कहिलेसम्म लागू भएको थियो त भन्दा सर्वप्रथम योजना लागू भएको 13बाट पञ्चवर्षीय 18सम्मको कुल साधन विनियोजन 33 करोड रहेको थियो भने कति खर्च भएको थियो भनेको छ होइन। 22 करोड चाहिँ हाम्रो के भएको थियो त त्यति बेला खर्च भएको थियो है त। भनाइ मूल्याङ्कन गर्नुहोस्। एनाको प्रयोग गरेर सूर्यको प्रकाशद्वारा शत्रुहरूको जहाज जलाउने वैज्ञानिक आर्किमिडिज हुन् भनेर भनेको छ। एकदमै सही हो होइन, यिनको कथा पनि रमाइलै छ, रोचक छ होइन। आर्किमिडिजको मृत्यु ईसापूर्व 212मा भएको हो भनेर भनेको छ। यो पनि के हो त? सही नै त हो होइन। अप्सन डी यसको राइट एन्सर। मोबाइल फोनको आविष्कारक को हुन् होइन, तपाईँले अहिले हेरिरहनु भएको मोबाइल फोन कसले आविष्कार गरेको होला भनेर सोधेको छ। Alfred Nobel, Charles Stone, Martin Cooper वा जोन बियर्ड। मार्टिन कुपर होइन, यो त नर्मल भइहाल्यो। सबैभन्दा बढी वेग भएको चरा पेङ्गुइनको वेग चाहिँ 349 किलोमिटर पर आवर हुन्छ भने चितुवाको वेग कति होला? चितुवा पनि फेरि जनावरमा सबैभन्दा फास्ट रनिङ होइन। अब मान्छेको नर्मल्ली 5 किलोमिटर हुन्छ भनिन्छ पर आवर, अब कति होला त भनेको छ होइन। 112 अप्सन बी जस्तो लाग्यो है त साथीहरू, अप्सन बी यसको राइट एन्सर हुन्छ होइन। अब लगभग पेङ्गुइनकै गतिमा होइछ कि यो त होइन, आधा जतिमा। तल दिएका कथनहरूमा कुन कथन सही छन् भनेको छ। पारिस्थितिक पद्धति इकोसिस्टम शब्दको सर्वप्रथम प्रयोग गर्ने व्यक्ति हुन् बारबरा वार्ड भनेको छ। हुन् कि होइन त? यो चाहिँ एकदमै सही भनाइ छ है त साथीहरू, बारबरा वार्डले नै यसको युज गरेका हुन् सर्वप्रथम। त्यसै गरेर ब्रुन्टल्यान्ड कमिसनको गठन पनि सन् 1983मा भएकै हो, यो पनि ठिक छ। जलमुनिको जीवन दिगो विकासको लक्ष्य नम्बर 14सँग सम्बन्धित छ, जुन नेपालसँग सम्बन्धित छैन भनिन्छ नि, समुद्र रिलेटेड। ए यो चाहिँ जलमुनिको भनेको छ होइन, दिगो विकासको लक्ष्य नम्बर 14सँग सम्बन्धित छ भनेको छ, यो पनि के छ त ठिक छ। अप्सन डी यसको राइट एन्सर। जलवायु परिवर्तनका कारण हिमाल क्षेत्रमा परेको असरबारे विश्वको ध्यान आकर्षण गर्ने उद्देश्यले सगरमाथाको आधार शिविर कालापत्थरमा मन्त्री परिषदको बैठक अहिले सम्पन्न भएको थियो। माकुनेको पालामा होइन, माधव कुमार नेपालको पालामा भएको हो भन्ने कुरा हामी सबैलाई के छ त थाहा छ। अब 66 मङ्सिर 19 गते हो भन्ने पनि थाहा छ। अप्सन ए यसको राइट एन्सर है। थाहा छैन भने या त राखिराख्नु होला, यो महत्त्वपूर्ण टाइपकै हो कि यो है साथीहरू। हालसम्म पृथ्वीमा कति प्रजातिको पहिचान भएका छन्? सर्प, भ्याकुतो, मानिस, जनावर इटिसी गरिकन कति होलान् त अहिलेसम्म पृथ्वीमा जम्मा जम्मी भनेर भनेको छ है। लिभिङ थिङ्सहरू कति होलान् भन्दा चाहिँ गनि नसक्नु छन् है साथीहरू, लाखमा छन्, लाखमा। अप्सन सी यसको राइट एन्सर। संयुक्त राष्ट्रसङ्घको स्थापना कहिले भएको हो भनेको छ होइन, यो त थाहा छ होला साथीहरू होइन। संयुक्त राष्ट्रसङ्घ दोस्रो विश्वयुद्ध भइसकेपछि अब विश्वमा शान्ति सुरक्षा कायम राखौँला भनेर चाहिँ गरेको हो, तर त्यहाँ मिस्टेक भएर होइन भिटो प्रयोग गर्ने भनेर दिइहाल्यो भनेपछि पाँचवटा राजा त बनाइहाल्यो, त्यही पनि अलिअलि काम त गरिरहेछ होइन। 24 अक्टोबर 1945 हो, 45मा हो, किनभने त्यति बेला दोस्रो विश्वयुद्ध सकिएपछि भएको हो, 45मा हो, तर सबै यहीँ दिएको छ। 24 अक्टोबर है, 8 त्यहाँ 24 भनेर यसो सम्झिने, अक्टोबर 8 होइन, नोभेम्बर 8 महिना होला नि इङ्ग्लिसको, त्यहीको होइन। 2072 सालको नेपाल भारत नाकाबन्दी कहिलेबाट सुरु भएको थियो? नेपालमा भारतले एकचोटि नाकाबन्दी लायो नि ग्यासै नपाउने गरेर। अब असोज 3 गते त संविधान जारी भयो, त्यही दिन त होइन, कारण त संविधान नै देखाएको, 4 गते नै पनि लाएन, 1-2 दिन त तिनीहरूले के गर्यो, लगाउने कि नलगाउने होइन, कानुनी व्यवस्थाहरू विश्वले के भन्ला भन्दै सोचे, 5 गते बेलुकातिर निर्णय गरे होला, 6 गतेबाट चाहिँ नाकाबन्दी ठोकेका हुन् है त साथीहरू। पेमेन्ट एक्सलेन्ट अवार्ड 2023बाट सम्मानित हुने बैङ्क कुन हो भनेर भनेको छ। 2023को कुरा गरिएको छ है। तपाईँले एनआइसी एसिया ब्याङ्क खोल्नुभयो भने ब्याङ्क अफ the award के के भनेर देखाइरहेको हुन्छ। ए त्यो त प्रभुमा देखाउँछ होइन, यो प्रभु होइन है, यो चाहिँ एनआइसी एसिया। म चाहिँ प्रभुको कुरा गरिरहेको ब्याङ्क अफ the year चाहिँ 2023 चाहिँ फेरि प्रभु हो है त। नेक्स्टमा जान्छौँ। भैरव पुरस्कार 2080 कसलाई प्रदान गरियो भनेको छ। भर्खरकै समसामयिक विषय हो, मनु पौडेललाई हो। अप्सन सी यसको राइट एन्सर। राष्ट्रिय जनगणना 78 अनुसार सबैभन्दा धेरै जनसङ्ख्या वृद्धि दर भएको प्रदेश कुन हो भनेको छ। बागमती प्रदेश, लुम्बिनी प्रदेश, मधेस प्रदेश वा कोशी प्रदेश। जनसङ्ख्या वृद्धि दर भएको चाहिँ फेरि लुम्बिनी हो है त। नेक्स्ट भनेको छ तलका भनाइहरू विचार गर्नुहोस् भनेको छ। एमसिसीको प्रारूप मिलेनियम च्यालेन्ज कर्पोरेसन हो। के छ त यो? ठिक छ होइन, सुनिराखेको नाम। एमसिसी सम्झौता राजपत्रमा चाहिँ विक्रम सम्वत 2079 वैशाख 15 गतेदेखि प्रकाशन भएको, अर्थात् यो त्यसरी लागू भएको भनेर बुझ्दा पनि हुन्छ। यो पनि के छ त? ठिक छ। एमसिसी 2080 भदौ 13 मा लागू भएको, यो प्रकाशित भएछ, लागू भएको चाहिँ अलि पछाडि रहेछ होइन, भदौमा। अप्सन के भयो त? सबै बनाएहरू ठिक छन्। अप्सन डी यसको राइट एन्सर। चिनले नयाँ नक्सा चाहिँ कहिले सार्वजनिक गरेको हो भनेको छ। भारतले गर्यो, चिनले गर्यो, नेपालले गर्यो, सबैले गरे। त्यतिमध्ये हामीलाई यहाँ सोधेको चाहिँ फेरि चाइनाको भनेको छ। यो चाहिँ सन् 2023 अगस्त 21 मा गरेको छ है त। अप्सन डी यसको राइट एन्सर। लुम्बिनी प्रदेशको क्षेत्रफलका आधारमा सबैभन्दा सानो र ठुलो जिल्ला कुन हो? लुम्बिनी त्यही अहिले जनसङ्ख्या वृद्धि दर धेरै हुनेवाला हो, 5 नम्बर प्रदेश होइन, यता बाँके बर्दियातिर हुँदै तपाईँको दाङ होइन, बुटौल के के अरे त्यो रूपन्देही बुटौल त्यो साइडतिरको होइन। यसरी हेर्दा चाहिँ अब दाङ त ठुलो भइहाल्यो होइन, क्षेत्रफलको आधारमा भनेको छ। अब सानो भनेर चाहिँ सोधेको छ हो, अब सानो सानो र ठुलो भनेर हामीलाई सोधेको रहेछ, त्यसो भए सानो पहिला हुनु पर्यो। भने पछाडि यो त ठुलो अगाडि राखिदियो, यसरी भएन। कपिलवस्तुभन्दा त दाङ यसै ठुलो छ भन्ने छ। अप्सन बी यसै राइट एन्सर। अहिले नवलपरासीलाई टुक्राएपछि सानो नवलपरासी पश्चिम रहेको छ है त। पूर्व यता 4 नम्बरतिर पऱ्यो फेरि होइन। एसिया र युरोप दुवै महादेशमा पर्ने तर युरोपेली राष्ट्र मानिने देशहरू कुन कुन हुन् भनेको छ। पर्न त यिनीहरू एसियामा पनि पर्छन्, युरोपमा पनि पर्छन्, तर आफूलाई युरोप लेखाउन खुसी हुन्छन् कि होइन, विकसित हो नि त, त्यो भएर पनि होला। अब तपाईँको घर आधा युरोप आधा एसियामा थियो भने तपाईँ म युरोपेली हो भन्नुहुन्थ्यो होला पक्कै, त्यही हो है त। अब घर त हुने कुरो भएन। अब देशहरू चाहिँ यति ठुला छन्, एउटा चाहिँ रसिया धेरै ठुलो भएकै कारणले हो, यो टर्की चाहिँ त्यति ठुलो नभए पनि हो है त। अप्सन बी चाहिँ के भयो त? राइट एन्सर हो। हरिसिद्धिको नाच हेर्दा हेर्दै मर्ने राजा चाहिँ को हुन् भनेको छ। अभय मल्ल, प्रताप मल्ल, नरेन्द्रदेव, मानदेव। अप्सन बी प्रताप मल्ल चाहिँ यसको राइट एन्सर हो। विक्रम सम्वत 2080 मा पृथ्वीनारायण शाहले जितेका 7 गाउँ भनेर चिनिने गाउँमा दिएका मध्ये कुन पर्दैन भनेको छ। पनौती, धुलीखेल, बनेपा, पाल्पा। पाल्पालाई त यिनीहरूले जित्न सक्ने कुरै भएन होइन, खतरा हो नि त पाल्पा। के के गरेर विवाह सिवाह गरेर नाता बनाएका थिए भन्ने पनि छ नि पृथ्वीनारायण शाहले। संविधान सभाको बैठक पहिलो बैठक होइन, संविधान सभाको पहिलो बैठक विक्रम सम्वत 2065 देश 15 गते चाहिँ बसेको थियो। कसको अध्यक्षतामा बसेको थियो भनेको छ होइन। संविधान सभाको नेपालको इतिहासमा पहिलो बैठकको कुरा गरिएको छ यहाँ। कसको अध्यक्षतामा बसेको थियो त साथीहरू भन्दा कुलबहादुर गुरुङ, गिरिजाप्रसाद कोइराला, चित्रलेखा यादव वा महेन्द्र राजाचार्य भनेको छ। यसको राइट एन्सर चाहिँ महेन्द्र राय यादव होइन, अप्सन ए चाहिँ हो है त, कुलबहादुर गुरुङ। अब चाहिँ हाम्रो म्याथका क्वेसन छन् है, म्याथका एमसिक्यू दुई दुई पूर्णाङ्कका 15वटा सोध्छ। अहिलेको नयाँ सिलेबसमा राखेको छ, पहिला आइक्यू सोध्थ्यो है, अहिले चाहिँ त्यहीमा अब आइक्यू त्यही पनि आइक्यू नै हुन्, अलि म्याथ मात्रै, चित्र चित्र नराखेर कोडिङ डिकोडिङ ती कुराहरू नराखेर घरायसी गणितहरूको कुरा राखिएको छ। यो चाहिँ तपाईँलाई व्यावहारिक रूपमा चाहिने अब रेसियोका कुराहरू, काम, टाइम एन्ड वर्क इटिसी कुराहरू हुन्। अब what is the product of zero with n number भनेको छ। तपाईँले जिरोसँग कुनै पनि नम्बरलाई गुणान गर्नुभयो भने त्यसको गुणनफल अथवा रिजल्ट प्रोडक्ट कति आउँछ भनेको छ। तपाईँले जिरोसँग 1 गुणान गर्नुभयो भने पनि कति हुन्छ त? जिरै हुन्छ। जिरोसँग तपाईँले 0 गुणान गर्नुभयो भने पनि जिरै हुन्छ हो। यानि गुणान गर्दा पनि तपाईँको जिरै हुन्छ। सो अप्सन ए चाहिँ राइट एन्सर हुन्छ होइन। गन्नै नसकिने भनेको छ, यता एक भनेको छ, नन अफ the above भनेको माथिका कुनै पनि होइनन् भनेको छ, हो अप्सन ए नै हो। So option A right answer. कुनै वस्तुको मूल्य 20%ले बढाउँदा नयाँ मूल्य 1200 भएमा प्रारम्भिक मूल्य कति होला? अब यसरी हेर्दा पनि हुन्छ होइन। एउटा सामानको किनेर त्यसलाई 20% नाफामा बेच्दा यतिमा बेचियो भने, यसलाई एसपीमा बेचियो भने यो प्रोफिट भयो भने, प्रोफिट पर्सेन्ट भयो भने तपाईँको सिपी कति हो भनेर सोधेको टाइपले बुझ्दा पनि हुन्छ, अथवा त्यसलाई नम्बरको रूपमा लिँदा पनि हुन्छ, जसरी गर्दा पनि हुन्छ है साथीहरू। यो अब यसमा चाहिँ अप्सनबाटै चेक गरेर पनि मिल्न त मिल्छ। अब यसको 20% बढाउँदा यति हुन्छ त, 180 हो, यति बढाउँदा भयो त भएन। अब यसको 20% भनेको 200 हो, हजारमा 200 जोड्दा 1200 हुन्छ। अप्सन बी यसको राइट एन्सर। यो छोटो भएको कारणले मैले अप्सनैबाट गरेँ, सजिलो भएकोले होइन। यसलाई एक्स मानेर गर्दा पनि हुन्छ, एक्समा किन्ने हो, एक्स प्लस एक्सको 20% बराबर 1200 गर्ने अनि एक्सको मान निकाल्ने त भने होइन, त्यसरी गर्दा पनि हुन्छ। A businessman bought copies at the rate of 60 per copy and sold all the copies at 50% भनेको छ। के गर्यो भने एउटा व्यापारीले एउटा कपीलाई 60 रुपियाँका दरले किन्यो अरे। अब कतिवटा किन्यो अहिले भन्छ होला होइन, 60वटा एउटा कपीलाई 60 रुपियाँका दरले किनेछ र टोटलमा चाहिँ अल सेल गरेर चाहिँ त्यसले 15% टोटलको चाहिँ नाफा कमाएछ। What is his total profit in the sale of 3 dozen copies भनेको छ। अब 3 दर्जन कपीको चाहिँ कुरा गरेको छ। 3 दर्जन कपी भनेको कति हो? एक दर्जन भनेको 12 हो, 12 त्यहाँ 36वटा कापी बेचेछ। कतिका दरले बेच्यो भनेको छ एउटालाई 60का दरले भनेपछि अब कति भयो, 2160 भयो होइन, इन्टु 6 त्यही त होला, 6 छका 36को 6 भयो, हातमा लाग्यो 3, 6 3 18 19 20 21 होइन, त्यही भयो। अनि यहाँ 0को 0। यतिमा चाहिँ के गरेछ त्यसले बेचेछ। किन्ने बेलामा चाहिँ कतिमा, यतिमा चाहिँ त्यसले के गरेको थियो त, किन्यो भनेको छ होइन, बटमा किने यतिमा चाहिँ 2160मा किनेको थियो। अब यतिकै तपाईँको 15% नाफा गरेको छ भनेको छ होला नि होइन, इन्टु डिभाइडेड 100 गर्नु पऱ्यो हामीले। यो जिरोले यो जिरो काटिहाल्यो, तिया यो 2 भनेको छ हो। अब 216 दुना 16लाई 2ले काट्ने हो भनेपछि 100 कति भयो, 108 भयो भनेपछि इन्टु 3 गर्नु पऱ्यो, यहाँ 3 छ नि होइन, 8 3 24, लास्टमा 4 वाला चाहिँ एन्सर हुँदो रहेछ है, 100 यो भइहाल्यो होइन। नेक्स्टमा जान्छौँ। यो कसरी आयो भन्दा यो 3 र 108 इन्टु तिया गरेको है, 100 तिया 300 भयो, 8 तिया 24, 324। दुई व्यक्तिहरूको हालको उमेर क्रमशः 36 र 50 वर्ष छ। एन वर्षपछि तिनीहरूको उमेरको अनुपात यति हुनेछ भने एनको मान कति होला? के भन्यो, दुई व्यक्तिहरूको हालको उमेर यति छ भने एन यति छ भने एन वर्षपछि तिनीहरू उमेरको अनुपात, अब यसलाई एक्स अर्थात् एन नै मानेर गर्दा पनि भइहाल्यो, अप्सनबाट चेक गर्दा पनि भयो। तिनीहरूको एन वर्षपछि भनेको छ। अहिले कति छ अरे, 36 र 50 छ अरे होइन। अब 36 र 50 तिनीहरूको छ अरे, एन वर्षपछि भनेको छ भने प्लस एन गरौँ हो, प्लस एन अब आउँदै गरेको फ्युचर भनेपछि त के गर्नु पर्यो, प्लस गर्नु पर्यो होइन। तिनीहरूको उमेरको अनुपात कति हुन्छ भनेको छ त्यसपछि भन्दा यति भइसकेपछि यो 3, यो 3 है साथीहरू, यो 3/4 हुन्छ भनेको छ। अब यो गुणान गर्न सकियो। कसरी गुणान गर्छौँ त हामीले, यो क्रस मल्टिप्लाई हुन्छ होइन। अब 36 इन्टु 4 हो प्लस 4x भयो नि। यो 4ले माथिकोसँग गुणान गरेको त्यति is equal to कति छ त, फेरि यो 50 प्लस एन छ नि, त्यसले यो 3लाई गुणान गरौँ, 50, यो काट्न सजिलो हुन्छ भनेर मैले गुणान नगरिकन राखेको हो है साथीहरू। 3 प्लस कति त 3x हुने, 3n हुने भयो होइन। हामीले यो एन मानिराखौँ नि त, एन नै राखेका छौँ।
सिधै एन्सर आउँछ। जस्तो अब हामीले यहाँ काटिदिन सक्यौँ, यो 3ले यता काट्दा चाहिँ कति भयो, 12 भयो, बराबरभन्दा यताउता काट्न मिल्यो नि त, 12 3 36 भयो होइन। त्यसपछि यो 2ले काट्दा 2 भयो, यो 2ले काट्दा यो कति भयो, 25 भयो, 25 भयो। अब केले काट्छ त, काट्दैन। यो त के हो त हाम्रो भन्दा यो गुणानको कुरा हो भनेपछि यो 2 र 4 24 यता भयो, प्लस कति भयो 4n भयो, यता चाहिँ 25 भयो होइन, is equal to 3n भयो। अब के भयो त, यसलाई 3nलाई यता लगे एक्स एन मात्रै बच्यो, एन बराबर त यहाँ 24 र 25मा 24 घटाउँदा 1 आयो त, 1 छ त यहाँ एन्सरमा, 1 त छैन। क्यालकुलेसन कता मिस्टेक भयो जस्तो माने है। यसलाई मैले एकचोटि फेरि हेर्छु है साथीहरू, यो बिग्रिनु त नपर्ने क्वेसन हो, किन बिग्रियो? अप्सनबाट गर्ने गरेको मैले, अप्सनबाट गर्दा त यो फ्याट्टै मिलिहाल्छ। जस्तो 4लाई चेक गरेँ भने होइन मैले, अब यो कति हुन्छ, 36मा 4 यता 40 हुन्छ, यता 5 र 4 54 हुन्छ। मैले चाहिँ पुरा अप्सनबाट चेक गर्ने गर्थेँ, अहिले एक्समा एन मानेर पनि गरौँला, पहिला एन्सर चाहिँ निकालौँ है त। यसरी गर्दा चाहिँ ठ्याक्कै मिलिहाल्छ फेरि। अब योलाई 3ले खान्न भनेपछि यो अप्सन हुँदो रहेछ त, हुँदो रहेछ। अब यो कति हुन्छ, अब यदि यो 7 मान्ने हो भने 36मा 7 कति हुन्छ, 42 भयो, 42लाई 3ले त खान्छ, यो हुनसक्छ। त्यसपछि यता पनि फेरि 57 हुन्छ होइन, 50मा 7 जोड्दा एन वर्षपछि भनेपछि जोड्नु पऱ्यो नि त, एनको मान 7 हो भनेपछि त यो पनि के भयो त, मिलेन, फेरि 4ले खाँदैन नि त 57लाई। अब यो जोड्ने हो भनेपछि 36मा 43 हुन्छ होइन, 7 जोड्दा 36मा 43 हुन्छ, यो त्यसै नै हुँदो रहन्छ होइन। यो चाहिँ 42 हुन्छ, 56 हुन्छ, 56लाई 4ले पनि खान्छ होइन, यता पनि खान्छ भनेपछि यो हुन सक्यो। त्यसपछि यो जोड्ने हो भनेपछि कति हुन्छ, 36 39लाई खान्छ, 50मा 53लाई खान्न भनेपछि अप्सन सी चाहिँ हुने रहेछ। अब अघि हामीले गर्न लागेको थियौँ त्यो बिग्रिएको थियो, त्यो तरिकाले पनि एकचोटि हेरौँ, कतिपय साथीहरूले प्रायः त्योबाट गर्नुहुन्छ होला, त्यो मिलिहाल्नु पर्ने हो है त। जस्तो अहिले चाहिँ 36 डिभाइडेड बाई 50 6 भनेको छ, यही हो कुरो होइन। त्यसपछि एन वर्षपछि भनेपछि प्लस एन गर्ने हो, प्लस एन गर्ने हो, is equal to कति हुनेछ त भन्दा 3/4 हुनेछ। कुरो त यही हो आफू भने होइन, यहाँभन्दा अरू केही छ त छैन। यो गुणान गर्दा गलत गरे जस्तो लाग्यो मलाई। अब यो 36 छ यता इन्टु कति हो, 4 हो होइन, प्लस 4n हुने भइहाल्यो। त्यस पछाडि यो 50 र त्यहाँ बराबरको बराबर गरेर यता क्रस गुणा गरेका छौँ हामीले, 50 त्यहाँ लेख्नु पऱ्यो होइन। यो र यो गुणान गर्दा हाम्रो कति भयो त, 50 त्यहाँ हुने भयो, प्लस कति हुने भयो त, 3n नै हुने भयो। अब यो डाइरेक्ट काट्न मिल्दैन र यो मिल्न त मिल्नुपर्ने हो, यो प्लसमा भएको कारणले नमिल्ने भन्ने त नहुनु पर्ने होइन, त्यही त काटेर मिल्नै पर्ने हो है त। 12 दुना 24, 12 3 36, गुणा नै गरेर गरौँ त्यसो भए चाहिँ यो 0 भयो होइन। यता कति भयो, 6 चौको 6 चौको 24 हुने भयो होइन, 24को 4 हुने भयो, हातमा लाग्यो कति 3 लाग्ने भयो कि 2, 2 लाग्यो, 4 3 12 13 14, 1 र 4 14 भयो, 144 हुँदो रहेछ यो गुणान गर्दा होइन, प्लस आइहाल्यो होइन, यो भइहाल्यो। इक्वल टु यता चाहिँ 150 भयो अनि यता चाहिँ 3n भयो। अब यसलाई यता ल्याउँ भनेपछि एउटा एन मात्रै बाँकी रहने भयो, यो यता गएर घट्दा चाहिँ कति भयो, 150 6 नै आउने भयो। तर यसरी गुणान काटेर पनि मिल्नुपर्ने हो, यो काटेको कारणले नमिलायो कि जस्तो लाग्यो मलाई। यो 3ले 36लाई काट्दा चाहिँ 12 लेख्न मिल्दै रहेनछ र त्यसपछि यो 4ले यसलाई काट्दा कति भयो, यता इन्टु 2 बचेको छ, यसले काट्दा यता 25 बच्नुपर्ने होइन, 2 र 5 25, ए यसरी काट्न त अब यहाँ प्लस भएकोले नमिला होला। ठिक छ, ठिक छ। जसरी पनि हामीले दुईवटै तरिकाबाट कति आयो त एनको मान 6 नै आयो र एन्सर पनि त्यही हो है त। गाइज नेक्स्टमा जान्छौँ अब हामी। अप्सन सी चाहिँ के भयो त हाम्रो यसमा राइट एन्सर हुने भयो। 30 जना मानिसलाई एउटा सडक मर्मत गर्न यति दिन लाग्छ, थप यतिजना सामेल भयो भने कति दिनमा गर्लान् भनेको छ। 30 जनालाई गर्न 18 दिन लाग्छ भनेपछि एकजनालाई गर्न थोरै लाग्छ कि धेरै? धेरै लाग्छ भनेपछि धेरै निकाल्नु पर्यो हामीले, इन्टु 30 गरिदिउँ। अब फेरि थप 6 जना पनि कामदार सामेल भयो भनेपछि भन्नुको मतलब 36 जना भयो भने कति दिन लाग्छ भने हो नि त। पहिला 30 थिए, 6 जना थपिए, त्यहाँनिर 36 भयो, यो 18 दुना भयो, यो 2ले 30लाई काट्दा 15 भयो नि, त्यही 15 चाहिँ बी राइट एन्सर हो। यदि एक युनिट बिजुलीको मूल्य यति हो भने 170 युनिटको कुल खर्च कति हुन्छ भनेको छ हैन। अब यहाँ चाहिँ कति भयो, एक युनिटको साथ 170 युनिटको इन्टु कति गर्नु पर्यो त 7 गर्नु पर्यो हैन, भनेपछि 119 0 हुने देखियो हैन, त्यही त हो। अब 170 इन्टु के गरेँ त मैले इन्टु 7 गरेँ हैन, 7 7 49 को कति भयो 9 भयो, हातमा लाग्यो 4 हुने हो, 7 4 11 0 को 0। What is the average of यति यति भनेको छ। यो र यो जोड्नुहोस् 20 हुन्छ, 20 र 20 जोड्नुहोस् 40 हुन्छ, 40मा 15 दिनुहोस् 55 हुन्छ, मा 5 जोड्नुहोस् कति हुन्छ 60। कतिवटा छन् 1 2 3 4 5, टोटलले के गरिदिने भाग गरिदिने, भन्नुको मतलब 60 बाई 5 गर्दा कति भयो 12 भयो है। यो बुझ्नुभयो होला। अब समिसन एक्स गरेँ मैले, समिसन एक्स भनेको यो सबै 4 5वटा जोडेँ, divided total number of N गरेँ मैले, एन भनेको कतिवटा छन् 1 2 3 5 गरेँ, भन्नुको मतलब यहाँ जोड्दा मैले 60 निकालेँ, त्यसलाई कतिले भाग गरेँ त 5ले गरेर 12 निकालेँ है त। What is the remainder शेष भनेको हैन, वेन यति is divided by यति भनेको छ, 4ले यतिलाई गुणन गर्नु भने कति हुन्छ भनेर भनेको छ। जस्तो 4ले 35लाई भाग गरौँ 32सम्म खान्छ 3 बच्छ हो, हामीलाई यहाँ कतिचोटि खान्छ चाहिएको छैन, रिमाइन्डर मात्रै चाहिएको हो। फेरि यहाँ 34 आयो, 34लाई खाँदा पनि फेरि 8 खान्छ, 2 बच्छ, 2 र 9 29 भयो, 29लाई फेरि 7चोटि खान्छ 28 बच्यो 1 भनेपछि अप्सन ए यसको के भयो right answer. If a product is bought for Rs यति एन्ड सेल यति भनेको छ 100 नाफा भइहाल्यो भन्ने बुझ्यौँ होइन। हामीले यो क्वेसनले के भन्यो त हामीलाई भन्दा 500मा किनियो 600मा बेचियो, नाफा प्रतिशत कति होला भनेको छ। सिपी 500 हो, एसपी 600 हो, वास्तविक नाफा कति भयो त्यसो भए 500मा किन्दा 600मा बेच्दा भन्दा 100 भयो। क्रय मूल्य डिभाइडले भाग गर्नुपर्ने भनेपछि 500 तल हुने भयो, इन्टु कति हुने भयो 100 हुने भयो होइन। यो काटियो यो काटियो, 5ले यतिलाई काट्दा कतिचोटि भयो त 20 चोटि, 20 पन्जे 100। यतिको वस्तुमा यति प्रतिशत छुट दिएको भने ग्राहकले कति तिर्नु पर्ला दिएको भए भनेको छ होइन। एउटा 1000 पर्थ्यो अरे, त्यसलाई 20% छुट दियो, 1000को 20% 200 हुन्छ भन्ने हामीलाई यसै थाहा छ, 200 रुपियाँ घटाइदिने त हो 1000बाट होइन, त्यही त भयो। नेक्स्टमा जान्छौँ, फाइन्ड the value of यतिको भनेको छ है, यति यति गर्दा कति होला भनेको छ 46 नम्बरमा के होला त साथीहरू। कोष्ठभित्रको पहिला गर्ने भन्छन् 50 भयो, अब गुणान र भागमध्ये जुन पहिला छ त्यसले गर्ने भनेको 10 भयो, 10 दुना 20 भयो, बुझ्नुभयो। यो र यो गरेँ मैले 50 आयो, 50लाई 5ले भाग गरेँ 10 आयो, त्यसपछि गुणान गरेँ। यो र गुणान र भागमध्ये जो पहिला आयो नि त्यसलाई पहिला गर्ने, यो प्रायोरिटी यसलाई दिने भन्ने हुन्न, जो पहिला आयो त्यसलाई प्रायोरिटी दिने। एकजनाले 60 किलोमिटर प्रति घन्टाको दरले यात्रा गर्दा 30 घन्टा लाग्छ भने कति दूरी पार गर्यो। एउटा तपाईँ बाइकमा सर हिँडिराख्नु भएको होइन, तपाईँले 60 किलोमिटरको गतिमा 60को गतिमा हिँड्नु भएको 3 घन्टासम्म तपाईँ हिँड्नुभयो भने कहाँ पुग्नु होला गुड्नुभयो भने भनेको छ होइन। भनेपछि यो गुणन गरिदिने 6 3 18को 0को 0 भनेपछि 180 किलोमिटर पुगिँदो रहेछ। 5000को 2 वर्षको साधारण ब्याज दर 5% दरले कुल ब्याज कति होला, पिटिआर अपन 100 होइन, आई बराबर पिटिआर अपन 100 हुन्छ नि। पी भनेको सामा यो भयो, टी भनेको समय 2 वर्ष, आर भनेको रेट यति भयो, डिभाइडेड कति भयो 100। यसले दुईटा जिरा कटे 50 दुना 100 पन्जे आउने भयो त है, त्यही हो। ए भनेपछि कति भयो 100 इन्टु 5 गर्दा 500 नै भयो होइन, अप्सन बी।
कुनै आयतकार खेतको लम्बाइ चौडाइको 4 गुणा छ र खेतको क्षेत्रफल 1600 वर्ग किलोमिटर छ भने यसको परिमिति कति होला भनेको छ। यो चाहिँ अब के भनेको छ, हामीलाई क्षेत्रफल चाहिँ दियो हैन, आयतकार क्षेत्रफल उसको एल इन्टु बी भन्ने सूत्र हुन्छ, यहाँ एल पनि दिएको छैन बी पनि दिएको छैन। त्यसो भए एल के मानौँ, के भनेको छ, खेतको लम्बाइ चौडाइको 4 गुणा, त्यसो भए लम्बाइ चाहिँ मान्नु पर्यो कि चौडाइको 4 गुणा भनेको छ भनेपछि चौडाइ मान्नु पर्यो। चौडाइ कति मान्नु भनेपछि एक्स मानौँ, त्यसो भए यो कति हुने भयो त 4x हुने भयो, 4 गुणा हुने भयो। यो कति बराबर हुने भयो त भन्दा चाहिँ क्षेत्रफल ए भनेको त हामीलाई दिएको छ नि 1600 दियो। म डाइरेक्ट गर्छु है यसलाई, एक्स यो र यो एक्स स्क्वायर यसले यता काटिहालौँ, कति भयो 400 भयो। एक्स स्क्वायर बराबर 400 आयो भन्नुको मतलब कति भयो त 20 भयो हैन। के रहेछ, एक्सको मान 20 रहेछ भनेपछि बी भनेको हामीले 20 निकाल्यौँ हैन। त्यसपछि एल भनेको चाहिँ हामीले इन्टु 4 4x हो, एक्स भनेको 20 आयो भनेपछि 4x गर्दा कति भयो 80 भयो। 80 त दुना 80 नै भयो हैन, 80 भयो। अब फेरि परिमितिको, अब आयतको परिमितिको सूत्र चाहिँ हामीले जान्नुपर्ने हुन्छ हैन। यो 2L plus be यही त होला हैन सूत्र। यी दुईटा जोड्दा 100 भयो हैन। त्यस पछाडि त्यही त भयो 100 भयो। 100 भइसके पछाडि 100 भयो, 100 भइसकेपछि इन्टु कति हुने भयो त 200 इन्टु 200, यहाँ एउटा जिरो छुटेको त होला। अप्सन ए चाहिँ के हुने भयो त यसको राइट एन्सर हुने देखियो हैन। यो भयो। त्यसपछि अब नेक्स्ट क्वेसन हेर्छौँ हामीले। त्यसै गरेर नेक्स्ट क्वेसन हेर्छौँ, क्वेसन नम्बर ए त भइसक्यो त। र अन्तिम प्रश्न रहेको छ 50 मा रहेको छ। 50 हेर्छौँ। If Rs 4000 is divided into the ratio of 3:5, what is the larger share भनेको छ। अब लार्जर सेयर चाहिँ हामीले यहाँ निकाल्नु पर्नेछ। यसलाई यति भागमा डिभाइड गर्नुको मतलब यी दुईटा जोड्दा कति भयो, 8 भागमा डिभाइड गर्ने, एक भाग भनेको डिभाइडेड 8 गर्नु पर्यो, 500 हुँदो रहेछ हैन। 8 पन्जे 8 पन्जे 40, 500 हुँदो रहेछ। हामीलाई ठुलो चाहिँ चाहिएको 5 पन्जे 25 0 0, अप्सन बी यसको राइट एन्सर। कुनै नबुझ्नु भएको छ भने कमेन्ट गर्नु होला, म तपाईँलाई ग्रुपमा नै जानकारी दिउँला हैन। जोइन भएको साथीहरूलाई चाहिँ, अरू साथीहरूलाई चाहिँ अब त्यस्तै हो है त। ओके साथीहरू, see you again with next video. इक्जाममा सहभागी हुन नबिर्सनु होला। बाई।